नमस्कार, म सागर शर्मा, डिएफआई दार्जिलिङ जिल्ला सचिव। आजको पत्रकार सम्मेलनमा मसँग उपस्थित हुनुहुन्छ कमरेड दिपा तामाङ, सम्पादक मण्डली सदस्य, साथै राज्य कमिटी सदस्य र जिल्ला सम्पादक मण्डलीको सदस्य कमरेड शाश्वती शाह। र मुख्य रूपमा आज हामीले यो पत्रकार सम्मेलन यो भेला बोलाएको कारण आगामी 31 तारिक दार्जिलिङ जिडिएनएस लाइब्रेरी हलमा हाम्रो एउटा सङ्गोष्ठी हुन गइरहेको छ। यो सङ्गोष्ठी जुन चाहिँ हाम्रो भारतको गणतान्त्रिक युवा फेडरेसन राज्य स्तरमा युव शक्ति हाम्रो मुखपत्र सङ्गठनको मुखपत्रको 50th anniversary अस्ति 23 तारिक हामीले हाम्रो सम्पन्न भयो झारग्राममा। र त्यही प्रोग्रामकै साथसाथै हामी प्रतिष्ठा दिवसको उपलक्ष्यमा हामी दार्जिलिङमा एकतिर जङ्गल र एकतिर पहाड यो कन्सेप्टलाई लिएर युवाहरूको आवाजलाई एकजुट गर्दै हामी आगामी 31 तारिक दार्जिलिङ जिडिएनएस हलमा यो सङ्गोष्ठी कार्यक्रम हामी गर्न गइरहेका छौँ। मुख्य रूपमा प्रधान वक्ताको रूपमा उपस्थित हुनुहुनेछ भारतको गणतान्त्रिक युवा फेडरेसनको पूर्व राष्ट्रिय अध्यक्ष माने राष्ट्रिय सचिव कमरेड मोहम्मद सेलिम, उहाँ मुख्य वक्ता हुनुहुन्छ। र आज जुन प्रकारको देशभरि र राज्यमा पनि जुन प्रकारको युवाहरूको रोजगारको लडाइँ भारतको गणतान्त्रिक युवा फेडरेसन यो हामी लडाइँ लडी नै रहेका छौँ। जुन प्रकारले बीजेपी आरएसएसले साम्प्रदायिक मेरुकरण गर्ने चेष्टा गरिरहेको छ, जात जातदेखि भाषा भाषादेखि एक सम्प्रदाय अर्को सम्प्रदाय, जाति धर्मीय सम्प्रदायहरू जातिहरूको बिचमा लडाउने प्रचेष्टा गरिरहेको छ। र मूल स्ट्रिम जुन चाहिँ फोकस चुनावी मुद्दामा पनि बीजेपी आरएसएस चाहे हाम्रो राज्यको दिदी ममता ब्यानर्जीले होस्, चुनावको अगाडि चाहिँ रोजगारको कुरा गर्छन्, तर चुनावपछि चाहिँ रोजगारको मुद्दा हराउँछ। एकको बाद एक यो नियुक्तिको क्षेत्रमा, यो शिक्षक नियुक्तिको क्षेत्रमा शासक दलकै नेताहरू जेल खटिरहेको छ, होइन? 2 करोड रोजगार दिन्छु भन्ने केन्द्रको सरकार, नरेन्द्र मोदीको सरकार आज चुप छ, होइन? आर्मीको रिक्रुटमेन्टमा पनि यो अग्निवीर भन्ने कन्ट्र्याक्चुअलको बेसिसमा ठेका श्रमिक झैँ आर्मीहरूलाई रिक्रुटमेन्ट गर्ने प्रचेष्टा गरिरहेको थियो। मतलब सरकार कुन जग्गा यो जुन चाहिँ न्यू लिबरल पोलिसीको जुन चाहिँ सरकार चलिरहेको छ, होइन, दलाल पुँजीवादको सरकार चलिरहेको छ, त्यो सरकारले चाहिँ युवाहरूको लागि कतिको काम गर्दैछ, युवाहरूको रोजगारको मुद्दा चाहिँ कहाँ छ भन्ने कुरा आज हामी स्पष्ट देख्छौँ। त्यो मुद्दामा जब हामी अगाडि आउँछौँ, आरएसएस बीजेपीले जाति र सम्प्रदाय भाषाको नाममा डिभाइड गर्ने कोसिस गरिरहेको छ। र हामी डिएफआईले यो आह्वान गरेको छ, हाम्रो यो प्रतिष्ठा दिवसको उपलक्ष्यमा हामी समग्र सबै युवाहरूलाई एकजुट गरेर मूल स्ट्रिम जुन चाहिँ हाम्रो मुद्दा छ रोजगार, रोजगार छैन भने समाज हाम्रो देश कसरी अगाडि बढ्छ? राज्यको सरकार केन्द्रको सरकार दुईजनै न कुनै इन्डस्ट्री खोल्नु सकेको छ, न कुनै नयाँ फ्याक्ट्री खोल्नु सकेको छ, पुरा सर्भिस सेक्टर कोल्याप्स भएको छ, सरकारी क्षेत्रमा नियुक्ति बन्द छ, राज्यको होस् केन्द्रको होस्, जति पनि रिक्त पदहरू छन्, शून्य पदहरू छन्, त्यसमा पुनर्बहाली गर्नपर्छ, त्यसमा नियुक्ति गर्नपर्छ भन्ने हाम्रो माग छ। र यो दार्जिलिङ क्षेत्रमा पनि हाम्रो जति पनि रिक्त पदहरू छन् रोजगारको व्यवस्था गर्नु, ताकि हाम्रो दार्जिलिङ इलाकाको युवाहरू पलायन भएर अन्य राज्य अन्य जिल्लामा लेबर काम गर्न जान नपरोस् र दार्जिलिङ क्षेत्रमै यस बङ्गालको जुन जति पनि युवाहरू छन् यहाँहरूलाई रोजगारको व्यवस्था गर्नु, रोजगार हाम्रो फर्स्ट प्रायोरिटी हो। र सब जाति धर्म सब जातिका युवाहरूलाई एकजुट भएर हाम्रो मूल मुद्दामा हामी एक जग्गा गर्ने यही आह्वान राख्दै आगामी हाम्रो मूल विषय पनि यही हो, ऐक्यबद्ध लडाइँ रोजगारको निम्ति हामी युवाहरूलाई आह्वान गर्न चाहन्छौँ। र हजुरहरूको माध्यमबाट पनि हामी युवाहरूलाई आह्वान गर्छौँ, यो 31 तारिकको प्रोग्राममा हजुरहरू आउनुहोस् र लडाइँलाई हामी एकजुट बनाऊँ, रोजगारको मुद्दामा एकजुट बनाऊँ, यही कुरा हामी राख्न चाहन्छौँ।